नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मन्त्र हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 11 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो सेयर मार्केटको ज्ञानलाई फराकिलो पार्नको लागि मद्दत पुग्नेछ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा विभिन्न किसिमका सेयर मार्केटको अडियो बुकको समरी र विभिन्न किसिमका समयअनुसार मोटिभेटका भिडियोहरू पनि लिएर आउने गरेका छौँ। अबको केही समय भने हामी सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका पुस्तकहरूको रिभ्यू र अडियो बुक लिएर आउने जमर्को गरिरहेका छौँ। त्यसै क्रममा आजको भिडियोमा भने यो सेयर मन्त्रको अडियो समरी पार्ट 11 जस्तोको तस्तै लिएर उपस्थित भइसकेको छु। आउनुहोस् अब हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। समयको सही सदुपयोग गर्दै हामीले आफ्नो आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। च्याप्टर 11, ब्रोकरलाई धेरै नसोध। ब्रोकर कार्यालयमा दिनौँ जसो सेयर लगानीकर्ताको भिड हुने गर्छ। बजार घटेको बेला अलिक कम होला, तर बढेको बेला भिड बढी नै हुन्छ। बजार जति बढी बढ्दै जान्छ भिड त्यति नै बढ्छ, अनि बजार घट्दै जाँदा भिड पतालिँदै जान्छ। त्यसैले बजार र भिडको सम्बन्ध विश्वव्यापी नै सकारात्मक हुने गर्छ। सेयर बजारको विशेषता भनेको पनि त्यही भिड हो र भिडको बुझ्न नसकेको मनोविज्ञान हो। बजारमा पैसा बनाउनेको सफलताको रहस्य भने अलि फरक छ। उनीहरूको विशेषता भनेको भिडभन्दा अलि पर वा अलग्गै बस्नु मानिन्छ। भिडलाई हेर तर भिडमा छिर्ने प्रयास नगर, चाहे त्यो बढ्दा किन्नेको भिडमा होस् या घट्दा बेच्नेको भिडमा होस्। सक्छौ भने बढ्दा किन्नेको भिडमा पसेर बेच, घट्दा बेच्नेको भिडमा छिरेर किन। किन्नेको भिड बढे महँगो हुन्छ, बेच्नेको भिड बढे सस्तो हुन्छ। सस्तोमा किन्नु र महँगोमा बेच्नु नै बजारको सिद्धान्त हो। यति मात्र नभई बढीमा किन्नु र अझ बढीमा बेच्नु पनि बजारकै सिद्धान्तमा पर्छ। बजारको मात्र होइन, नाफाको सिद्धान्त पनि यही हो। र कोही काममा किनेर बढीमा बेच्छन् र कमाउँछन् र कोही बढीमा किन्छन् अनि अझ बढीमा बेचेर नाफा कमाउँछन्। तरिका आफ्नै हुन्छ। भिडमा सबै पुरानै अनुहार दोहोरिरहन्छन् भन्ने छैन। हरेक समय वा दिन नयाँ नयाँ अनुहार देखा परिरहेका हुन्छन्। कोही किन्ने, कोही बेच्ने, कोही बुझ्ने र कोही खाता खोल्ने हुन सक्छन्। ब्रोकर कार्यालयमा आउनेको रमाइलो बानी हुन्छ। जो भेटे पनि कुन किन्दा ठिक होला भनेर उनीहरू सोध्ने गर्छन्। एकअर्काको परिचयको आवश्यकता खासै महसुस गर्दैन। परिचयविहीनसँग सोध्न मानिस कति पनि हिचकिचाइरहेको पाइँदैन। जसरी खैनी चुरोट खानेले कहिले नसोचिकन व्यक्तिसँग म पनि एक खिलिक पाउन त, है म एक सर्को तानौ न भनिहाल्छ। चुरोट खाइनेले दक्षिण एसियामा मात्र होइन, उत्तर अमेरिकी देश क्यानाडामा पनि सम्बन्ध जोड्ने रहेछ। त्यहाँ पनि चुरोट पिउन लागेको नचिनेको मानिससँग पनि म पनि एउटा लिन सक्छु भनेर अनुरोध गर्ने गरेको र चुरोट हुनेले स्वीकारेको पाइन्छ। तर खानेकुरामा कहिले त्यसरी अनुरोध गरेको कतै पनि पाइँदैन। यसको कारण हुनसक्छ नसा जडित मनोरञ्जन र विशुद्ध मनोरञ्जनले विपरीत ध्रुवका मानसिकतालाई एक ठाउँमा ल्याउन सक्छ, जहाँ एक अर्का बीच परिचय जरुरत पर्दैन। त्यस्तै आम लगानीकर्ताले बेच्दा ठिक वा किन्दा ठिक, बजार बढ्छ वा घट्छ जस्ता अनेक प्रश्न गरिरहेका हुन्छन्। बजारका नवप्रवेशी मात्र नभनौँ, पुरानोले पनि यस्ता प्रश्न गर्छन्। पुरानो, नयाँ वा हुनेवाला लगानीकर्ताले जो जस्ता प्रश्न गरे पनि सबैको उद्देश्य सेयर बजारबाट पैसा कमाउनु नै हो। पैसाको महासागरबाट सकेसम्म केही न केही उगाउने प्रयास गर्नु नै हो।
लगानीकर्ताले ब्रोकर कार्यालयमा भेटेकाहरूलाई मात्र नभएर ब्रोकरलाई पनि त्यस्तै प्रकारका प्रश्न राख्ने गर्छन्। धेरैलाई विश्वास हुन्छ ब्रोकरले भनेपछि कसो नहोला। दैनिक सेयर कारोबार गर्ने र धेरै लगानीकर्तासँग जोडिने भएकोले उनीहरूप्रति लगानीकर्ताहरूले विश्वास बढाएको हुन्छन्, जसका केही न केही बुझेका वा सुनेका सूचना थाहा पाएको हुन्छ भन्ने लगानीकर्ताको विश्वास हुन्छ। तर ती प्रश्न गर्ने लगानीकर्ताले नबुझेको के भने ब्रोकर पैसा बनाउनेको लागि व्यवसाय गरिरहेको हुन्छ। उसको प्रमुख आम्दानीको स्रोत कमिसन हो। कमिसन कारोबारमा भर पर्छ। कारोबार भए कमिसन, नत्र नो कमिसन। जति बढी कारोबार त्यति धेरै कमिसन, जति धेरै कमिसन त्यति राम्रो व्यवसाय र नाफा। कारोबार कमिसन, व्यवसाय र नाफाको सम्बन्ध सकारात्मक हुने गर्छ। त्यसैले अल्पकालीन कारोबार हाबी भएमा ब्रोकरको व्यवसाय पनि फस्टाउँदै जान्छ र दीर्घकालीन लगानीकर्ता बढी भए र कारोबार घट्न गएमा कमिसन पनि कम हुन जान्छ, व्यवसाय तरापमा पर्न जान्छ। र 2065-66 र त्यसपछि सेयर बजारमा आएको बेरिस ट्रेन्डसँगै घटेको कारोबार रकमले केही ब्रोकर कार्यालय बन्द हुने अवस्थामा पुगेका थिए। केही बिक्री पनि भए। अल्पकालीनभन्दा दीर्घकालीन लगानीकर्ताले बढी पैसा बनाउने थुप्रै अध्ययनले देखाइसकेका छन्। त्यसैले राख्दा ठिक कि बेच्दा ठिक भनेर ब्रोकरलाई प्रश्न गर्नु वा अहिले किनौ कि पर्खौँ भनेर सोध्नु पनि गलत होइन। तर ब्रोकर पनि बाँच्नुपर्छ। उसले आफ्नो व्यवसाय डुबाएर लगानीकर्तालाई उकास्ने गरी सुझाव दिँदैन। जोखिमपूर्ण काममा एउटा भनाइ छ, अरूलाई बचाउनु अघि आफ्नो सुरक्षामा ध्यान देऊ, बाँच अनि बचाऊ। त्यसैले आफ्नो व्यवसायलाई टिकाइराख्न पनि ब्रोकरले कारोबारको सुझाव दिने गर्दछ। बेचौँ कि राखौँ भन्ने प्रश्नमा ब्रोकरले भन्न सक्छ, मलाई त बेच्दै ठिक जस्तो लाग्छ, तपाईँको विचार, यो कम्पनीको किन्दा कस्तो होला भन्ने प्रश्नमा उसले भन्न सक्छ, योभन्दा अर्को कम्पनी चाहिँ ठिक छ है, मलाई बाँकी निर्णय तपाईँ नै गर्नुहोस्, अहिले किन्दा कस्तो होला भन्ने प्रश्नमा यो मूल्य ठिकै जस्तो लाग्छ भन्ने जवाब आउन सक्छ। ब्रोकरलाई धेरै सोधे पैसा तपाईँले होइन उसले बनाउँछ। ब्रोकरले बजारबाट होइन सेयर कारोबारीबाट पैसा बनाउन व्यवसाय गरेको हुन्छ। चार्लिङ डी इलाइजले आफ्नो पुस्तक विनिङ द लुजर्स गेममा लेखेका छन्, सेयर ब्रोकर, म्युचुअल फन्ड र बिमा एजेन्ट बीच कन्फ्युजन नहुनु, नर्मल लिनु। उनीहरू धेरै राम्रो हुन्छन्, तर उनीहरूको काम तपाईँलाई पैसा नबनाइदिने होइन, तपाईँहरूबाट पैसा बनाइने हो। त्यसैले सेयरमा पैसा बनाउने हो भने ब्रोकरलाई धेरै नसोध्नु नै राम्रो मानिन्छ। कारोबार भए उसको व्यवसाय चल्छ, नत्र बन्द गरेर अर्को कारोबार बढाउनमा हुन्छ। उसका जवाब, सुझाव तथा सल्लाह प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कारोबार बढाउने प्रकारका हुने गर्छन्। सुझाव सेयर बजारमा पैसा बनाउन चाहनेको लागि फाइदाजनक नभए पनि ब्रोकरको लागि भने फाइदाजनक हुन्छ। सेयर बजारमा छिर्नेहरूको सपना पैसा कमाउने नै हुन्छ। कोही होल्ड गरेर कमाउँछन् भने कोही बारम्बार कारोबार गरेर छिट्टै धनी बन्ने सपनामा हुन्छन्। कम्पनी उही, तर कारोबार गर्ने तरिका फरक, उद्देश्य फरक, विश्लेषण फरक, बुझाइ फरक, हेराइ फरक र बजारमा बढी कारोबार गर्नेले आफू धनी नबनी अरूलाई धनी बनाइरहेका हुन्छन्। बारम्बार गरिने कारोबारबाट तिरेको कमिसनका कारण आफूले गुमाइरहेको हुन्छ र ब्रोकर, नेप्से र धितोपत्र बोर्ड झन्झन धनी बनिरहेका हुन्छन्। जति बढी कारोबार उति धेरै कमिसन, जति धेरै कमिसन उति धेरै नै ब्रोकर धनी, नेप्से धनी, बोर्ड धनी। कारोबारीले केही न केही गुमाइरहेको हुन्छन्, तर सरकारी धनी नहुन पनि सक्छ, किनकि नाफा भए कर नभए नो कर। कारोबारमा तिरिने कमिसन सानो देखेर व्यवस्था गरेको हुनसक्छ, तर अल्पकालमा थोरै देखिए पनि दीर्घकालमा पहाड चाहिँ बन्नेछ, जसले नाफाको हिस्सालाई बिस्तारै कमजोर बनाउँदै लगिरहेको हुन्छ र यो नै खराब वित्तीय संस्थाको कारक बन्न सक्छ। यसै सन्दर्भमा बेन्जामिन फ्राङ्कलिनले भनेका छन्, साना खर्चहरूलाई व्यवस्था नगर, किनकि सानो प्वालका कारण ठुलो जहाजहरू डुब्ने गर्छन्। सेयर बजारका हरेक तलमाथि नाफा हत्याउने प्रयासले तपाईँ धनी बन्ने कुनै निश्चितता छैन, तर बारम्बार तिरेको कमिसनले नेप्से, धितोपत्र बोर्ड र ब्रोकर पनि अवश्य धनी बनिरहेका हुन्छन्। कारोबारीको यही विशेषताको कारण धनी अझै धनी बन्छन्, किनकि उनीहरू कारोबार कम गर्छन्, जस्तै कम्पनीको संस्थापक। व्यवसाय र सेयर।
व्यवसाय र सेयर कारोबारमा निकै भिन्नता छ र व्यवसायलाई सफल बनाउन उभिएर नबस, केही गर भन्ने मान्यता देखिन्छ भने सेयरमा सफल भएर राम्रो प्रतिफल लिन व्यवसायको ठिक विपरीत केही नगर, उभिएर बस भन्ने सिद्धान्त लागू हुन्छ। यसको अर्थ सेयर किनेर बस्नुहोस्, धेरै क्रियाकलाप नगर्नुहोस् भन्ने हुन्छ। धेरै क्रियाकलापलाई धेरै कारोबार भन्ने बुझ्नुपर्छ। अधिक कारोबारका बारेमा वारेन बफेट प्रतिक्रिया दिन्छन्, जति मोसन बढ्दै जान्छ त्यति रिटर्न घट्दै जान्छ। तपाईँ आफू धनी बन्न बजारमा छिर्नु भएको हो नि, अरूलाई धनी बनाउनु होइन। धेरै कारोबार गर्नु भनेको आफू धनी बन्ने भन्दा पनि अरू धनी हुने खेल हो। त्यसैले आफू धनी हुने खेल भनेकै किनेर निष्क्रिय बस्नु वा अधिक क्रियाकलाप कम गर्नु नै हो। सेयर जुवा र भाग्य। केही समय अघिसम्म पलेटी कसेर बसेको सेयरले अहिले घुँडा मारिरहेको छ। करिब 3 घन्टाभन्दा बढी भयो ऊ यताउता सरेको छैन। उसको खुम्च्याएको घुँडा उत्तरतिर फर्केको छन् भने खुट्टा र पछाडिको भाग दक्षिण। दायाँ बायाँ पनि नहेरी ऊ एकोहोरो अगाडि हिँडिरहेको छ। यसपटक शनिबार र आइतबार गरी 2 दिन बिदा छ र बिदाको उपयोग गर्न सेरे शनिबार साथीभाइसँग भेला हुन्छ। अलि लामो बिदा हुँदा चाङबाङमा बेला साथीभाइसँग बसेर तास खेल्नु उसको आदत बनिसकेको छ। यसपटक शनिबार र आइतबार गरी 2 दिन बिदा छ। बिदाको उपयोग गर्न सेर शनिबार साथीभाइसँग भेला हुन्छ। अलि लामो बिदा हुँदा चाडबाडका बेला साथीभाइसँग बसेर तास खेल्नु उसको आदत भइसकेको छ। ताससँगै के बोतल चुस्की लाउने यो समूह बिर्सिँदैन। सरकारले रक्सीमा कर बढाए पनि पिउने रहर यो समूहमा बढेको छैन, अर्थात् घटेको छैन। चुस्कीका लागि केही बोतल, केही काँक्रो, गाजर, मुला अनि भुटीको चिकन सहितको पूर्व तयारीमा यो शनिबार सेरीसहित 5 जना म्यारिजमा जमेको छन्। तास खेल्ने बेला दायाँ बायाँ केही दर्शकको कमी कहिले हुँदैन। तास खेल्न बसेको पनि 7 घन्टा बितिसकेको छ। तास खेल्दा खेल्दै समय बितेको पत्तै नहुने। सेरको दायाँतिर बसेको साथीले भन्छ, अर्कोले थप्छ, तास भनेको यस्तै हो। एउटाको पालो अर्कोको पालो, माल अङ्कल पैसा लेनदेन हारजित। यसबीचमा पैसा पनि निकै यताउता भइसकेको छ। कसैको पर्सको पैसा सकिसकेको छन् र कसैको पर्समा अलि बढेको छन्, कसैको पैसामा अलिअलि बाँकी छन् र समय समयमा उनीहरूले गर्ने गफबाट यो प्रश्न हुन्छ कि दुईटा घुँडामाथिको भागले सेरेले पिसाब नली राम्रैसँग च्यापेर बसेको स्पष्ट भान हुन्छ। साथीहरू धेरै पटक शौचालय गए पनि सेरे उठेको छैन। खिँदा पैसाको अङ्क र पर्न छाडेको तासले ऊ उड्न सकेको छैन। उसको अगाडि हुने नोटका अङ्क सानो हुँदै गएका छन्। सेरे तासमा एकोहोरेको छ। छेउको प्लेटमा मासुको केही टुक्रा छन् तर उसले टिपेको छैन। मासुको बाँकी टुक्रा सुकिसकेका छन्। काँक्रोको गाजर र मुलाको टुक्रा सकिसकेका छन्। अरूले समय समयमा रक्सीको चुस्की लिए पनि सेरेले लिएको छैन। त्यसमा उसको ध्यान खासै गएको देखिँदैन। साथीहरू बेला बेला उसलाई चुस्की लिने कुरा सम्झाउन पनि बिर्सिँदैनन्। केही साथी अगाडिदेखि नै उठौँ भनिरहेका छन्। सायद उनीहरूसँग पैसाको अङ्क बढेको हुनुपर्छ, तर सेरे खेलौ भनिरहेको छ। ऊ अझै खेल्न चाहन्छ किनकि उसले तासमा केही हजार पैसा हालेको छ। रातको 12 बजिसक्दा पनि ऊ खेलिरहन सक्छ। समय समयमा भनिरहेको हुन्छ, सावा त उठाउनु पर्यो नि, कि कसो साथी हो? ऊ जसरी पनि सावा उठाउन चाहन्छ। तास राम्रै पर्ने आशामा ऊ एकपटक सबै तास एकैपटकमा उठाउँछ। तास मिलाउँदै भन्छ, तर यसपटक पनि पर्दैन। तास फ्याँक्ने पालो हो। राउन्ड नपुग्दै अर्कैले बाजी मार्छ। यसपटक पनि हारेको केही पैसा तान्ने उसको सपना पुरा हुँदैन। जित्नेले पैसा हिसाब गर्छ। उसले ठुलै रकम तिर्नुपर्ने हुन्छ र उसको अगाडि राखेको पैसाको अङ्क अझ सुक्छन्। ऊ अझै तिग्राले मुद्रा नली च्यापिरहेको छ र भन्दैछ, अझै दुईवटा राउन्ड त खेल्नै पर्यो नि, पैसा त उठाउनु पर्यो होइन त? अर्को साथी भनिरहेको छ, हुन्छ म त खेलिदिन्छु, अलिअलि आएकै छ क्यारे, हारे त्यही जितेको जाने त हो नि।
जुवाडे र लगानीकर्ताको व्यवहारका बारेमा अमेरिकाको लास भेगास क्यासिनोले गरेको अध्ययनमा जुवाडेहरूले क्यासिनोबाट जितेको पैसामा आफूले कडा मेहनत गरेर कमाएको पैसामा भन्दा पनि बढी जोखिम लिएको पाएको थियो। जुवा, तास लगानीमा यस प्रकारको व्यवहारलाई हाउस मनी प्रभाव भनिन्छ। लास भेगासकै अर्को अध्ययनमा जुवाडेहरूमा जितेर आएको पैसा गुमाउँदा अर्थात् गुमाउँदा त्यति धेरै निराश नभएको पाएको थियो भने कडा मेहनत गरेर पसिना चुहाएर कमाएको पैसा गुमाउँदा बढी निराश भएको पाइन्थ्यो। त्यस्तै व्यवहार तास खेल्ने बसेकाहरूमा पनि देखिन्छ। तास खेल्न बसेका अधिकांशले जितेको पैसा त गयो, यो जितेको पैसा त हो नि, गए यही जितेको जाने त हो नि भन्ने गरेको पाइन्छ। लगानीकर्ताले पैसाप्रति देखाउने व्यवहारका आधारमा पैसालाई दुई भागमा राख्न सकिन्छ। धेरै मूल्यवान पैसा, कडा मेहनत गरेर कमाएको पैसा र कम मूल्यवान पैसा, जुवा, तास र सेयरमा कमाएको पैसा। वास्तवमा पैसाप्रति मानिसले देखाउने यस प्रकारको व्यवहार अविवेकी हुन्छ, किनकि पैसा जुन तरिकाबाट आएको भए पनि त्यसको क्रियाशक्ति बार बार हुन्छ। सेयरबाट कमाएको पैसा 1 लाख र काम गरेर पाएको 1 लाख तलबको किन्न सक्ने क्षमता बराबर हुन्छ। तास वा जुवा खेल्दा सबैले जित्ने भन्ने हुँदैन, कसैले जितिरहेको हुन्छन्, कसैले हारिरहेको हुन्छन्। एकतर्फको पैसा अर्कोतर्फ सारिरहेको हुन्छ, तर आश सबैको जित्ने नै हुन्छ। यहाँ बडो अचम्म छ, हार्ने साबा उकास्नको लागि अझ खेल्न खोज्छ, जितेको पैसाले मजा गर्न अझ खेल्न तम्सिन्छ। जित्ने र हार्ने वा गुमाउने र कमाउने दुवै खेल्न छाड्दैन। यही भएर जुवा खेल्नेहरू हारे पनि खेलाउनेहरू कहिले हार्दैनन्। क्यासिनो जानेहरू हारे पनि चलाउनेहरू कहिले हार्दैनन्। क्यासिनोले हार्नेलाई पनि तान्छ र जित्नेलाई पनि तान्छ। क्यासिनो र क्रुज उपन्यासका लेखक कारा ब्रेउवा लेख्छिन्, क्यासिनोमा पैसा जितेर हिँड्न गाह्रो छ र योभन्दा पहिलो अर्थात् गाह्रो गुमाइरहेको अवस्थामा टेबल छोडेर हिँड्नलाई गरिन्छ। तर सेयर बजार जित्ने, कमाउने, लगानी गर्न खोज्छ, गुमाउने बजारबाट निस्कने भाग्न खोज्छ। सेयर बजार जहाँ गुमाउनेलाई जुवा तासमा चाहिँ बजारले तान्न सक्दैन। जब जब बजार घट्दै जान्छ, जुवा तासमा चाहिँ बजारले तान्न सक्दैन। जब जब बजार घट्दै जान्छ, बजारका सहभागी घट्दै जान्छन्, कारोबार रकम घट्दै जान्छ, कारोबार सङ्ख्या घट्छ, ब्रोकर क्रियाकलापको भिड घट्छ, नयाँ नयाँ तार्किक कारोबार सङ्ख्या घट्छ, ब्रोकर कार्यालयको भिड घट्छ, नवप्रवेशीको सङ्ख्या पनि घट्दै जान्छ र यही भएर घट्दो बजारमा दिन प्रतिदिन कारोबार घट्दै गइरहेको हुन्छ। तर जुवामा कमाउने एक गुमाउने दुवैलाई बजारले तानिरहेको हुन्छ। यसकारण खेल्नेहरू हारे पनि जुवा खेलाउनेहरू संसारमा कहिले हार्दैन। शून्यको खेल। सेयरमा कसैले व्यवहारको नोक्सानी, कसैले त कमाइ पक्कै होला नि, मैले सेयरमा गुमाएँ भने त्यो कसले कमाउँछ, कसै न कसैले त पक्कै कमाउला। यस्ता धेरै जिज्ञासाको सामना गर्ने मैले बारम्बार गर्नु परेको छ। यस्तै जिज्ञासा सामाजिक सञ्जालमा पनि प्रशस्तै देख्न र पढ्न पाइन्छ। मानिसमा यस्ता जिज्ञासा जाग्नु अस्वाभाविक होइन, किनकि पत्रपत्रिका, रेडियो, टिभी र अनलाइन पत्रिकामा सेयरबाट गुमाएको प्रशस्तै समाचार आइरहेको हुन्छन्। कसैले गुमाएको पैसा कसैको आम्दानी हुनसक्छ भन्ने मानिसहरूलाई किन पनि लागिरहेको हुन्छ भने धेरैले जुवा वा तास खेलेको अनुभव हुन्छ वा नखेलेको खेलेको देखेर वा सुनेर थाहा पाएको पनि हुन्छ। जुवा तासमा एउटाले गुमाए अर्कोले कमाइरहेको हुन्छ। उदाहरणको लागि हामीले लङ्गुर पूर्जामा 5000 रुपियाँ हार्यो भने त्यो पैसा लङ्गुर पूर्जा खेलाउनेले जितिरहेको हुन्छ वा अर्को खेल्ने कसैले जितेको हुनसक्छ। हाम्रो नोक्सान उसको नाफा हुन्छ, एउटाले जित्छ अर्कोले हार्छ। यी दुई जोड्ने हो भने समग्रमा परिणाम शून्य हुन जान्छ। के सेयर बजार पनि यस्तै खेल हो जहाँ कसैले गुमाएको पैसा अर्को कसैको कमाइ हुन्छ? यसमा सत्यता छैन। उदाहरणका लागि आज माथिल्लो तामाकोशीको मात्र 10 किता सेयर कारोबार भयो। यो कारोबारमा अघिल्लो दिनको तुलनामा 10 रुपियाँ मूल्य घटेर सेयर किनबेच भयो। यो मूल्यसँगै तामाकोशीको सेयर हुने सबैले भन्नेछन्, आज मेरो सेयरको मूल्य 10 रुपियाँ घट्यो र यससँगै तामाकोशीको 10 करोड किता सबै सेयरको मूल्य 10 रुपियाँको घट्यो। तामाकोशीको सेयर हुने सबैले 10 रुपियाँ घटेर सेयर बिक्री नगरे पनि मूल्य 10 रुपियाँको दरले घट्दा कुल 100 करोड 1 अरब रुपियाँले घटेको हुन्छ। यो 1 अरब रुपियाँ समग्रमा तामाकोशीको सेयरधनीको कागजी नोक्सानी हो।
तर कारोबार भएको सेयर सङ्ख्या भने 10 कित्ता मात्र हो। यो घटेको 1 अरब रुपियाँ अरू कसैको कमाएको हुँदैन, कसैको हातमा पुगेको हुँदैन। हामीले 300मा किनेर 290 रुपियाँमा बेच्यौँ भने पनि उक्त 10 रुपियाँ कसैले कमाएको हुँदैन। यसरी नै मूल्य 5 रुपियाँ बढ्दा 50 करोडले समग्रमा लगानीकर्ताको सम्पत्ति बढेको हुन्छ। तर लगानीकर्ताले यो पैसा हातमा पाएको भने हुँदैन। यो कागजी मात्र हुन्छ, क्यालकुलेटरमा देखिने मात्र हुन्छ। जसले 5 रुपियाँ कममा किनेर बिक्री गरिरहेको हुन्छन् उनीहरूले भने 5 रुपियाँ कमाएको हुन्छन्, तर बढेको 50 करोड अरू रुपियाँ कसैले गुमाइरहेका हुँदैन। यसैले सेयर मूल्य घट्दा वा बढ्दा देखिएको नोक्सान वा नाफा तत्काल कसैले कमाएको वा कसैले गुमाएको भन्ने हुँदैन। एउटाले कमाउने अर्कोले गुमाउने भन्ने पनि हुँदैन। त्यसैले सेयर बजार जुवामा यस्तो कुल शून्य खेल हो वा होइन। अर्थात् छिटो आम्दानी, गरिबी, अशिक्षा र न्यून आय वर्गको बहुमूल्य बढी भएको ठाउँमा दीर्घकालीनभन्दा अल्पकालीन लगानी र आम्दानीमा बढी जोड गरिन्छ र त्यही प्रकारका व्यापार व्यवसाय फस्टाउँछ। न्यून आय वर्गको र ती प्रकारका आम्दानी थोरै हुन्छ, आवश्यकता धेरै हुन्छ अनि तिनै धेरै आवश्यकता पुरा गर्न थोरै लगानीबाट धेरै आम्दानीको चाहना हुन्छ। त्यसैले तत्काल फाइदा हुने ठाउँको तीव्र खोजीमा मानिस हुन्छन्। त्यस्तो ठाउँमा नेटवर्किङ व्यवसाय र चिट्ठाको व्यापार बढी फस्टाउँछन्। युनिटी यसको राम्रो उदाहरण हो, जसबाट छिट्टै धनी बन्न मानिसले दुध दिइरहेको भैँसी बेचे, गाई बेचे, जोत्न ठिक्क परेको गोरु बेचे र बच्चाको स्कुलको शुल्क तिर्न तयार पारेको पैसा पनि बुझाए। सेयर बजारमा पनि मानिसको जोड दीर्घकालीनभन्दा अल्पकालीन लगानीमा बढी देखिन्छ। लगानीभन्दा कारोबारमा जोड गरिन्छ। सेयरको तालिममा क्रममा म हरेक फरक समूहमा यही प्रश्न गर्ने गर्छु, लगानीबाट बढी पैसा बन्ला कि कारोबारबाट? अधिकांशको उत्तर कारोबारबाट भन्ने हुन्छ। अल्पकाल छिटो छिटो किनबेच गरेमा बढी पैसा बन्छ। घटेको बेला किन्ने र बढेको बेला बेच्ने गर्यो भने अवश्य पनि धेरै पैसा बनाउन सकिन्छ। त्यसमा पनि राजनीतिक अस्थिरता बढी हुने देशमा मानिस दीर्घकालभन्दा अल्पकालीन बढी महत्त्व दिन्छ। राजनीतिक र नैतिक स्थिरतामा भोलिको निश्चयता हुँदैन। आज एउटा परिस्थिति छ, भोलि अर्कै भइसकेको हुन्छ। त्यसैले राजनीतिक अस्थिरता भएको ठाउँमा मानिस लामो समयसम्म लगानी गर्न कमै तयार हुने गर्छन्, भविष्यको बारेमा कम सोच्छन्। जस्तो कि धेरै मानिस नेपालीलाई रिटायर्ड पछिको वित्तीय अवस्थाको बारेमा कम चिन्ता हुन्छ र कम सोच्छन् पनि, किनकि उनीहरूको तत्कालका समस्या धेरै छन्। भोलिको अनिश्चितताका लागि अहिले निश्चित हुन चाहन्छन्। तर विकसित देशका नागरिकले तत्कालको भन्दा रिटायर्ड भएपछिको वित्तीय अवस्थाको बारेमा बढी चिन्ता लिएको पाइन्छ। रमाइलो कुरा के छ भने नेपालीहरू रिटायर्ड पछिको वित्तीय व्यवस्थापन गर्ने वा योजना बनाउने भन्दा छोरा जन्माएर भविष्यमा सुरक्षित गर्नेतर्फ लाग्दछन्। तर विकसित देशमा छोराछोरी नजन्माउने तर वित्तीय रूपमा भविष्य सुरक्षित बनाउने मानसिकता देखिन्छ। त्यसैले पनि विकसित देशको जनसङ्ख्याको वृद्धि ऋणात्मक हुँदै गएको पाइन्छ। नेपालमा उद्योग स्थापना कम हुनु र व्यापार बढी हुनुको प्रमुख कारण पनि यही हो, किनकि यहाँ राजनीतिक अस्थिरता बढी छ, अनिश्चितता बढी छ, राजनीतिक व्यापारीकरण बढी छ, छोटो फाइदाको लागि छिटो छिटो सरकारी परिवर्तन भइरहन्छन् र कानुनी पनि सोही अनुसार बढेको छन्। र व्यापार अल्पकालीन हो तर उद्योग दीर्घकालीन हो। उद्योगमा दीर्घकालीन लगानी हुन्छ र व्यापारमा अर्को सामान ल्याएर नाफाको मार्जिन राखेर बिक्री गरिन्छ। र अप्ठ्यारोको अवस्था आएपरेमा व्यापार बन्द गर्न सजिलो छ तर उद्योग बन्द गर्न गाह्रो छ। राजनीतिक अस्थिरताका कारण नेपालमा व्यापारीहरूको जन्म बढी भयो, उद्योगी हराउँदै गए र भएको उद्योग पनि बन्द भए र उद्योगहरू व्यापारीतर्फ लागे। अन्य देशबाट सामान ल्याएर बिक्री गर्ने क्रम बढ्दै गयो, निर्यात व्यापार खस्किँदै गयो र विदेशबाट धेरै रकमको सामान आउने तर स्वदेशबाट बाहिर कम रकमको सामान जाने, अर्थात् व्यापार घाटा चुलिएर आयो। राजनीतिक स्थिरता भएका देशमा मानिस अल्पकालभन्दा दीर्घकालमा जोड दिन्छन् र तत्कालको नाफाभन्दा दीर्घकालीन नाफाको खोजीमा रहन्छन्। ज्योतिषका भिड हुन्छ। हामीले कहिले बिहान पाका टेलिभिजनमा आउने ज्योतिष कार्यक्रममा हेरेका छौँ। केही बेर राम्ररी हेऱ्यौँ भने प्राय युवा जमातको प्रश्न एउटै हुन्छ, विदेश जाने योग छ कि छैन? विदेश जाने भन्ने नेपाली युवाको एक लागि सामान्य हो, तर चाहेको दिशामा जान भाग्य नभई कर्म चाहिन्छ। अशिक्षा र गरिबी बढी भएको ठाउँमा भाग्यवाद मिलाउँछ। मानिस कर्म र वास्तविकतामा भन्दा भाग्यवादमा बढी विश्वास गर्छन् र भाग्यवादमा तत्काल परिणामको आशा गरिन्छ। जुवामा पैसा लगाएर मानिसहरू भन्ने गर्छन् भाग्यमा भए जितिन्छ, किनकि त्यहाँ तत्काल परिणाम आउँछ। तर कर्म र मेहनतमा परिणाम आउन समय लाग्छ, कुर्नुपर्ने हुन्छ। अविकसित देशमा मानिसहरू अल्पकालीन परिणामको अपेक्षा बढी हुन्छ र कोही कसैलाई अल्पकालमा केही राम्रो गर्यो भने पनि भगवान सरा बन्छ। यस्ता ठाउँमा ज्योतिषहरू मालामाल हुन्छन्। ज्योतिष वा पुजारीहरू कडा कहाँ चाहिँ भिड मानिसको हुन्छ। तालिममा ज्योतिषी। रमाइलो पक्ष यो छ कि सेयर बजार बढ्दै जाँदा सेयरको कक्षामा ज्योतिषको भिड बढ्छ। मेरो कक्षामा पनि एक दिन बजारमा नाम चलेको ज्योतिषी आइपुगे र मैले उनलाई सोधेँ, तपाईँहरूको एक प्रकारको नियमित आम्दानी छ, किन आवश्यक परेको सेयरको कक्षा? बचाएको पैसा लगानी गर्न कि अरू नै केहीको लागि? उनको बडो रमाइलो उत्तर दिए, बचाएको पैसा लगानी गर्न चाहना पनि एउटा हो, तर त्योभन्दा पनि बढी भएको व्यवसाय बचाउनका लागि सिक्न आवश्यक पर्यो। म प्रष्ट हुन सकिनँ। सोधेँ, भएको व्यवसाय बचाउनुको मतलब? सेयर बजार बढ्दै जाँदा हरेक दिन जसो कोही न कोही कुन सेयरमा लगानी गर्दा नाफा हुन्छ भनेर सोध्न आइपुग्छन् र यसको उत्तर दिन नसके ग्राहक अन्यन्त्र जाने भए, व्यवसाय सकिने भयो। अनि सेयर नसकी भयो त? उनको उत्तर सुनेर म निकै बेर गम खाएँ। ज्योतिषीले राशिफल हेरेर वा के नामबाट सुरु भएको कम्पनीको सेयर किने फाइदा हुन्छ भनेको भरमा सेयरमा फाइदा हुने हुँदैन। कम्पनीको विश्लेषण गर्न सकिए मात्र सेयरमा फाइदा गर्न सकिन्छ। ज्योतिष कहाँ गएर राम्रो कम्पनी खोज्नु भाग्यवादको अर्को उदाहरण हो। राशिफल सेयरको कक्षामा पत्रिका पढ्ने, सेयरका सूचना र समाचार हेर्ने कुरा भइरहेको थियो। म सहभागीलाई प्रश्न राख्दै थिएँ, पत्रिकामा सबैभन्दा पहिला के हेर्नुहुन्छ? कक्षा 12 पढ्दै गरेका एकजना सहभागीले पहिला हात उठाए र भने, राशिफल सर। राशिफल नहेरी त अन्यन्त्र आँखै जाँदैन। मलाई लाग्छ पत्रिका पढ्ने हरेक 10मा 9 जनाले राशिफल हेर्छन् र आफ्नो दैनिकी अनुमान लगाउँछन् कि उनीहरूको आजको दैनिकीको योजना आफूले बनाएर भन्दा राशिफलबाट निर्देशित हुन्छ। यसरी कर्म कम र भाग्यवाद मौलाउँदै गइरहेको छ। मानिसहरूमा भाग्यमा बढी विश्वास हुन थालेपछि मैले सेयर कमोडिटिज तथा वैदेशिक मुद्राको प्राविधिक विश्लेषण किताबमा वित्तीय ज्योतिषी भन्ने अध्याय नै राखेको छु, जुन अत्याधिक बढिरहेको पायो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाका साथ तपाईँहरू जानुहुन्छ। जस्तो जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र हेल्दी हुनुहोस् भन्दै तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।